नमस्कार दर्शकबिनहरू, मैले चाहिँ आमालाई चाहिँ म क्यान्सर अस्पतालबाट फर्कने क्रममा चाहिँ आमाले हात दिनुभयो। हात नदिनु भएको भए पनि मैले रोक्थेँ त्यहाँनिर, रोक्न चाहिँ।
चोक छ नि।
कुन चोक?
आएन त मलाई।
लाइन चोक?
लाइन चोक। लाइन चोक नआयो।
लाउनु पर्छ।
कति हो?
भाडा लाग्दैन मेरो, फ्रीमा हो।
हो?
हो हो, पचाउनु भएन, पचाउनु भएन।
पैसा? हँ? के को कापा?
हजुर,
के को हो र?
मैले चाहिँ हजुरहरू जस्तो बुढाबुढी आमा बुवाहरूलाई चाहिँ फ्रीमा बोक्छु क्या आमा।
ए, राम्रो काम गर्नुभएछ।
राम्रो काम हो र आमा?
राम्रो हो नि, लिएर जाने सम्पत्ति नै यही हो।
मलाई त यहाँ सबै अटो चलाउने साथीहरूले त यसले हामीलाई कमाउनै दिएन भन्छ नि त नि।
होइन, भन्छन् त अब लिएर जाने सम्पत्ति सबैको आशीर्वाद लिएर जाने हो।
हजुर हजुर हजुर,
आशीर्वाद लिएर जाने हो। मैले भन्छु कि यो छोडेर जाने सम्पत्ति दुई नम्बर किन गर्छन्?
हो
एक दुई रुपियाँ पस्न पाउँदो मान्छे हेरेर उ गर्ने क्या, रेट लाउने पनि। धनीलाई अलि बेसर दिनेलाई महँगो रेट लाउने, उस्तैलाई महँगो रेट लाउने।
हजुर,
अब त्यो एउटै हुनुपर्छ क्या रेट, होइन?
हो,
रेट एउटै हुनुपर्छ, पैसा त एउटै हो नि।
ए
पैसा एउटै हो, कमाउनेलाई पनि सुख छैन नि।
हो नि आमा।
कमाउनेलाई सुख पनि छैन।
क्यान्सरको बिरामीहरूलाई फ्रीमा बोक्छु क्या आमा।
ए,
अनि अहिले पनि भर्खरै क्यान्सरको बिरामी 3जना बिरामीहरूलाई पुऱ्याएर आएँ। आउने बेलामा हजुरले हात दिनुभयो र रोकेको, नत्र भने अरू मान्छेहरूलाई म रोक्दा पनि रोक्दिनँ प्रायः जस्तो, बुझ्नुभयो?
त्यही त नि। अब मैले उभिएँ उभिएँ, घाम मुखा परेँ, त्यहाँ त ढिलो लाग्यो।
हजुर।
आएछ भने चस्मा आउँछ, त्यस्तो गरेर शक्ति भए हिँडेरै फाइदा थियो।
हो नि, अब नसके अब
अब यो शरीरलाई केही न केही अलिअलि कसरत गऱ्यो, शरीर त्यही पर्दो रहेछ क्या। बुढाबुढी भएपछि नसकिँदो रहेछ।
सकिएन नि। कति वर्ष पुग्नुभयो आमा हजुर?
74।
74 वर्ष पुग्नुभयो।
74 पुग्यो, दुईजना जमाना जन्मियो, हेर्नु कुट्ने पिस्ने, रातमा सुत्नु छैन, दिनमा बस्नु छैन, अब बेला खानु छैन, खान्छु भने बेला ठ्याक्क मेलाबाट हिँड्न पर्यो, सफर पाहुना आएकालाई खुवाउनु पर्यो। अब त्यसै गुरुको तेरो मेला त भरिदिएको त जानै पर्यो। अब त्यस्ताको बिजमाना जन्मियो, खानपानको पनि त भएन, रिसाउन पनि परेन, त्यस्तो गऱ्यो शरीर। अहिले त्यहाँ घर बसिरहने अलिक जम्छ, त्यो खुन जम्छ र उता दुख्यो, उता दुख्यो, यसो उता जाने उता जाने, उसित भेट हुने, हेलमेल हुने, यहाँ हिँडाइ गर्ने अलिक फरकै भाव हुन्छ।
हो नि।
त्यसो भएर
अनि हजुर तिजमा माइत जानु भएन?
त्यही माइत यही हो क्या, घर पनि यही हो।
ए माइत नि यहीँ, घर पनि यहीँ हो हजुरको? हजुरलाई त झन् नजिकै आनन्द रहेछ त आमा।
आनन्द छ। अघि गुल्मीमा उहाँ वामी टक्सार हो मेरो घर।
कहाँ अरे आमा?
वामी टक्सार।
गुल्मी? ए
राम्रो काम गर्नुहुन्छ, मलाई मात्र फाइदाको कुरो होइन र बराबर यहाँ मैले यहाँ फलफुल किनेर जान्छु, उहाँ हो पुतो पुतो भएमा फलफुल किनेर जान्छु, फलफुल किनेर जान्छु।
यहीँनिर? ए त्यही पुऱ्याइदिन्छु नि त आमा। ए ल, म त्यसो भए जान्छु, म चाहिँ बिरामीहरू बोक्न जानुपर्छ।
हो त नि।
म चाहिँ क्यान्सरको बिरामीहरूलाई बोक्छु क्या आमा।
जय होस्, जय होस्, सदा राम्रो काम हो। मलाई मात्र फाइदाको कुरो होइन, लिएर जाने सबैको आशीर्वाद लिएर जाने हो, लिएर जाने सम्पत्ति कमाउने हो।
हस् आमा, हस्। ल फेरि फेरि आउँदा चढ्नु होला है मेरो अटोमा।
मान्छेको पनि एउटा। ए ल ल।
पैसा मात्रै ठुलो कुरा होइन कि, देख्नुभयो नि यो बुढाबुढी आमा बुवाहरूको आशीर्वाद नै मेरो लागि सबैभन्दा ठुलो धन हो कि। त्यसकारण म 7देखि 10 बजीसम्म बिरामीहरू बोक्छु। त्यो बिचमा आउँदै गर्दा कोही बुढाबुढी आमा बुवाहरू हिँडेको देखेँ भने उहाँहरूलाई म जहाँ जुनसुकै ठाउँमा गए पनि फ्रीमा मेरो निःशुल्क अटो सेवामा जहाँ भने त्यही पुऱ्याइदिने गर्छु कि मैले चाहिँ। हजुरहरूले यो भिडियोलाई सबैजनाले सक्दो सेयर गरिदिनु होला है।